म निम्तो गरेँ, बिस्तारै अगाडि आइदिनुहोस्। स्याङ्जा समाज, अब स्याङ्जालीहरू कतिजना चाहे हात उठाउनुहोस्। ल बिस्तारै अगाडि आइदिनुहोस्, बिस्तारै अगाडि आइदिनुहोस् स्याङ्जा समाज युकेलाई।
अब स्याङ्जा समाजपट्टि निशु पाण्डेलाई यहाँ, निरुषा पाण्डेलाई यहाँ मञ्चमा बोलाएर सानो केही भन्नको लागि यहाँ अनुरोध गर्दैछु।
ल कृपया स्याङ्जा समाज युकेलाई बिस्तारै अगाडि आइदिन म अनुरोध गरेँ, बिस्तारै अगाडि आइदिनुहोस्। र स्याङ्जा समाज युकेको परिचयको लागि म विशेष कृष्ण पाण्डेजीलाई म अगाडि आइदिन म अनुरोध गरेँ। धन्यवाद।
आदरणीय यस नेपाली मेलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आजका विशेष अतिथि, प्रमुख अतिथि साथसाथै सम्पूर्ण अतिथिजीहरू र उपस्थित हुनुभएका सम्पूर्ण जागरुक नेपालीहरूमा स्याङ्जा समाजको प्रतिनिधित्व गर्दै म निरुषा कटाई पाण्डे यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। आदरणीय मेला तथा दर्शकवृन्दहरू, म स्याङ्जा समाज 2020मा स्थापित भएको थियो। स्याङ्जा जिल्ला के हो, स्याङ्जा जिल्ला कस्तो छ, यस बारेमा मैले छोटकरीमा परिचय दिन जाँदैछु। आधारमा स्याङ्जा जिल्लालाई प्राग ऐतिहासिक कालमा भृगु ऋषिको तपस्थल, हालको चण्डी भन्ज्याङको मृगतुम श्रवण कुमार र अन्धा आन्धीको किंवदन्तीसँग जोडिएको आँधी खोलाको उद्गमस्थल अन्धा आँधी गह र स्वस्थानी व्रतकथामा उल्लेख भएअनुसार सतीदेवीको शेष अङ्ग पतन भएको छानछान्टीको छाया क्षेत्र आदिको भौगोलिक स्वरूपमा लिन सकिन्छ। कालीगण्डकी किनारमा अवस्थित सेतीबेरी, धुरु क्षेत्र, रिन्डीधाम, केलादीघाट, रामदीघाट स्याङ्जाका प्रख्यात धार्मिक स्थलहरू हुन्। प्राकृतिक, सांस्कृतिक र मनोरम दृश्यहरूबाट सौन्दर्यित स्याङ्जा जिल्लाको क्षेत्रफल 1164 वर्ग किलोमिटर रहेको छ। यस जिल्लालाई कोटै कोटको जिल्ला समेत भन्न सकिन्छ। नुवाकोट, सतौकोट, भिरकोट, गहौकोट, कालिकाकोट, बाहाकोट, चन्द्रकोट, गिरकोट, कोल्माकोट, शीर्षेकोट, गैरीकोट र राङबाङकोट रहेका छन्। सपोर्ट नेपालको टिम पनि हामी माझमा हुनुहुन्छ अहिले। उहाँहरूले स्याङ्जा जिल्लामा टुरिज्म बढाउने लक्ष्य राख्नु भएको छ। यो जिल्ला सुन्तला, अदुवा, अलैँची तथा कफी जस्ता नगदे बालीका लागि प्रसिद्ध छ र यहाँ उत्पादित कृषिजन्य वस्तुहरू देश विदेशमा समेत निर्यात हुने गरेको पाइन्छ। यहाँका अधिकांश शिक्षित बासिन्दाहरू नेपाल सरकारको निजामती सेवा अन्तर्गतका उच्च ओहदामा पुगी देश सेवामा जुटेका छन् र स्याङ्जा जिल्लाले विशिष्ट कलाकारहरू पनि जन्माएको छ। हाम्रो सौभाग्य आजको दिनमा स्याङ्जाली कलाकारहरू विशिष्ट सर्जक शिव हमालज्यू एवं ख्यातिप्राप्त लोकदोहोरी गायक श्याम राणा पनि आउनुभएको छ। यो अवसर प्रदान गर्नुभएकोमा कौमुदी युके र नेपाल एम्बेसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय स्याङ्जा। धन्यवाद।
ल धन्यवाद छ स्याङ्जा समाज युकेलाई, बिस्तारै अगाडि बढिदिन म अनुरोध गरेँ। ए स्याङ्जा नरेशी कसले देख्छ र बसमा चढेसी। हजुर रेलमा चढेसी, बिस्तारै गइदिनुहोस्, अर्को वर्ष आइदिनुहोस्। कौमुदीलाई सम्झेर, नेपाली मेलालाई सम्झेर फेरि पनि तपाईँलाई हार्दिक धन्यवाद सहित अब पालो आएको छ
अब अर्को पालो आएको छ नेपाली
कोअर्डिनेटर हुनुहुन्छ पूर्ण घरती मगर र यस संस्थाको परिचय दिनको लागि म लिलबहादुर गुरुङज्यूलाई कृपया मञ्चमा आइदिन म अनुरोध गर्दछु। धन्यवाद। उहाँहरूले यो कम्पिटिसनमा भाग लिएको म दर्शकजीहरूलाई जानकारी दिन चाहन्छु। धन्यवाद।
हामी सबै विभिन्न जात जाति, वेशभूषा र संस्कृतिले सजिएका नेपाली विदेशी भूमिलाई आफ्नो कर्मथलो बनाइरहँदा हामी नेपालीको पहिचान र एकतालाई कायम राख्न यो नेपाली मेला सञ्चालन गर्दै आउनुभएका तमुदी युकेका आदरणीय अध्यक्षज्यू र उहाँका सम्पूर्ण टिमलाई र आजका प्रमुख अतिथिज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू लगायत आजको नेपाली मेलामा सहभागी हुनुभएका आदरणीय बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई एनसिसी युकेको तर्फबाट न्यानो ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार। एनसिसी युके 2011 सालमा स्थापना भएको संस्था हो। यो संस्था युकेमा North Region, Kent Region, South West Region, London Region गरी चार भागमा छरिएर रहेको छ। यो संस्थाको मुख्य उद्देश्य भनेको नै सबै मानव जातिलाई परमेश्वरको साँचो प्रेमबारे बताउनु हो। पहिलो यूहन्ना 4:7-10 मा बाइबल धर्मशास्त्र भन्दछन्, परमेश्वर प्रेम हुनुहुन्छ र साँचो प्रेममा बलिदानको खाँचो पर्दछ। त्यसै कारण 2000 वर्ष पहिले येशू ख्रीष्ट सारा मानव जातिको उद्धार र मुक्तिको लागि कलवरी क्रुसमा बलिदान हुनुभयो र तेस्रो दिनमा मृत्युबाट पुनरुत्थान हुनुभयो। उहाँ यस संसारमा हुनुहुँदा उहाँले संसारमा भएका मानिसहरूले भन्दा
ज्वजलपा भनेको नमस्ते। नेपालको राजधानी काठमाडौँमा गाईको दिन दुईचोटि आउँछ। एकचोटि लक्ष्मी पूजामा, अर्को सापारु अथवा गाई जात्रामा। आजको यो हाम्रो प्रदर्शनी हो गाई जात्रा, नेवारीमा सापारु। हरेक वर्ष भाद्र कृष्ण प्रतिपदाको दिनलाई नेवार समुदायले साया अथवा सापारु पर्वको रूपमा मनाउँदै आएको छ। जनै पूर्णिमा वा क्वाटी पुन्हीको भोलिपल्ट मनाइने साया पर्व मृत्यु संस्कारसँग जोडिएको छ। नेपाल भाषामा साको अर्थ गाई, याको अर्थ जात्रा वा पर्व हुने गर्दछ। यो पर्व प्रतिपदा तिथिमा मनाइने भएकोले यसलाई सापारु पनि भनिन्छ। नेपाल भाषामा प्रतिपदालाई पारु भनिन्छ। तसर्थ साया अथवा सापारुलाई गाई जात्रा पनि भनेर चिनिन्छ। उपत्यकाको तीन सहरमध्ये सबैभन्दा बेग्लै रूपमा साया पर्व भक्तपुरमा मनाउने गरिन्छ। यस अवसरमा घिच्चाङघिसी नाच, माका प्याखं, फाकन्दली प्याखं, लुसी प्याखं, नगाँचा प्याखं, भैलो प्याखं, लेखा प्याखं, खिचा प्याखं, तोडा प्याखं जस्ता आदि विभिन्न नाचहरू नाच्ने गरिन्छ। अरू ठाउँमा 2 दिन मनाइने साया पर्व भक्तपुरमा 8 दिन 9 रातसम्म सबैभन्दा लामो समयसम्म मनाइन्छ। भक्तपुरमा साया पर्वको मुख्य आकर्षण भनेको ताहामता अथवा ताहासा हो। चारवटा बाँसलाई खरेर लाम्चो आकारमा बनाइने ताहामतालाई गाईको रूप वा स्वर्ग जाने भर्याङको रूपमा लिइन्छ। नगर परिक्रमा गरिसकेपछि भने यसलाई आफ्नो स्थान अनुसार चलनअनुसार सेलाउने गरिन्छ। पासापुचः गुठी युकेले यसपालि प्रदर्शन गरिरहेको सापारु भक्तपुरको परम्परामा आधारित छ। यही अवसरमा हामीले गुमाएका पासापुचः गुठीका फाउन्डर मेम्बर स्वर्गीय रामेश्वर डंगोल र पासापुचः गुठी रेडिङका राजेन्द्र श्रेष्ठजीका पूजनीय मुमा धर्मकुमारी श्रेष्ठको नाममा यो गाईजात्रा अथवा ताहासा समर्पित गरेका छौँ।